400 त के यो नेपालमा 5000 मान्छेलाई जेल लाउनु सकियो भने अनि भ्रष्टाचार नियन्त्रण हुन्छ होला।
यतिका धेरै चाहिँ अब कैदीको सङ्ख्या बढ्यो भने त फेरि जेलको सङ्ख्या थप्नुपर्ने हुन्छ नि।
होइन, खुल्ला जेल बनाएर श्रम गर्नु लैजाउँला न, विद्युत निकाल्नुपर्छ, कृषि गर्नुपर्छ, त्यतिकै बसेर हुँदैन।
हिजो पूर्व मन्त्री भएका, अर्थमन्त्री भएकादेखि पूर्व प्रधानमन्त्रीसम्म यो नाम जोडिएर आउने गर्थ्यो, उहाँहरूलाई पक्रिने हिम्मत हुन्छ होला?
प्रमाणित भयो भने कानुनभन्दा माथि कोही पनि छैन। अघि प्रधानमन्त्रीले भनेकै कुरा सत्य हो, लोकतन्त्रमा सत्य हुँदो रहेछ भन्ने कुरा हामीले प्रमाणित गर्नु छ। कानुनभन्दा माथि कोही छैन।
जनताले एक किसिमको भन्ने वाइवाईको प्रशंसाको पगरी कुताइरहेको अवस्था पनि छ। तर यही बिचमा अर्को फाइल कहिले खोलिएला जुन फाइल चाहिँ क्यान्टोनमेन्ट घोटालासँग जोडिएको छ भनेर पनि प्रश्न गरिरहेछन्। यो प्रश्नको उत्तर चाहिँ के दिनुहुन्छ?
समयले मागे खोलिएला नि त, त्यो पनि क्रमशः खोलिएला, क्रमशः खोलिएला नि। अब यो तपाईँको एक ढङ्गले हिजोको सरकार हुँदाखेरि सबै तपाईँको चाहिँ नियमपूर्वक कानुन अनुसार तपाईँको भएको काम हो। त्यो अब असत्य प्रमाणित हुन्छ भने त्यो पनि खुल्छ, कसैको लुकाउने कसैको तपाईँको उठाउने भन्ने कुरै हुँदैन।
कता कता त्यो अनुमान के छ भने पहिले टिआरएसपी पास गर्ने सदनबाट, त्यहाँपछि अनि क्यान्टोनमेन्टको घोटालाको फाइल चाहिँ खोल्ने, यसले गर्दा चाहिँ सरकारमा बस्न सजिलो हुन्छ माओवादीलाई भन्ने पनि आक्षेप लागिरहेछ नि।
नेपालमा होइन, नेपालमा त कुरा गर्ने त सुविधा छँदैछ।
यो प्रति तपाईँको धारणा के छ?
धेरै दुःख गरेर लोकतन्त्र ल्याइयो, जेलनेल परियो, कैयौँ मान्छे शहीद भए। यति उडुवा कुरा गर्नु सुविधा छ, अरू भएको छैन नेपालमा। त्यो सुविधा छ हामी नेपालीलाई, जे पनि हुन्छ कुरा त।
पहिले फाइल खोलिन्छ, पछि पछि टिआरसी पास हुन्छ।
यो त अब मैले यसरी ठ्याक्क कसरी भन्न सक्ने?
त्यसो भए होइन, तपाईँहरूको त बैठक बस,
सडकमा उठेको कुरा त आधिकारिक कुराहरू होइनन् नि, तर जे भ्रष्टाचारको विरुद्धमा सरकार चाहिँ रोकिँदैन।
तपाईँहरूको पनि बैठक त बस्या होला नि त, तपाईँ पनि एउटै पार्टीमा अब।
होइन, 406 जनालाई यो ललिता निवास प्रकरणमा पक्राउ गर्ने आदेश छ भने आज सिआइबीले भन्यो होइन। अब यही बिचमा चाहिँ कतिपय त हिजो पूर्व मन्त्री भएका, अर्थमन्त्री भएकादेखि पूर्व प्रधानमन्त्रीसम्म यो नाम जोडिएर आउने गर्थ्यो, उहाँहरूलाई पक्रिने हिम्मत हुन्छ होला?
प्रमाणित भयो भने कानुनभन्दा माथि कोही पनि छैन। अघि प्रधानमन्त्रीले भनेकै कुरा सत्य हो, लोकतन्त्रमा सत्य हुँदो रहेछ भन्ने कुरा हामीले प्रमाणित गर्नु छ। कानुनभन्दा माथि कोही छैन। 400 त के यो नेपालमा 5000 मान्छेलाई जेल लाउनु सकियो भने अनि भ्रष्टाचार नियन्त्रण हुन्छ होला जस्तो लाग्छ मलाई।
होइन, यतिका धेरै चाहिँ अब कैदीको सङ्ख्या बढ्यो भने त फेरि जेलको सङ्ख्या थप्नुपर्ने हुन्छ नि।
होइन, खुल्ला जेल बनाएर श्रम गर्नु लैजाउँला न, विद्युत निकाल्नुपर्छ, कृषि गर्नुपर्छ, त्यतिकै बसेर हुँदैन।
यो सरकार त्यति कमजोर धरातलमा बनेको छैन। सरकार 5 वर्षसम्म चल्छ हैन। हाम्रो अहिलेको जुन गठबन्धन छ, सत्ता साझा दलबिचमा हाम्रो जो साझा सहमति छ, यो प्राकृतिक गठबन्धन छ। सङ्घीयताका पक्षधरहरू, लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्य गर्ने साझा प्रतिबद्धतासहित बनेको सरकार भएको कारणले गर्दा यो सरकार ढल्ने बन्नेसँग सम्बन्धित होइन। बजेटमा देखेका कैयौँ प्राविधिक कमजोरीहरू होइन, बजेट थोरै बढाइएका विषयमा चाहिँ जो बहस छलफल भएको थियो र त्यसलाई सच्याउने प्रतिबद्धता चाहिँ सामान्य प्रधानमन्त्रीले गरिसकेपछि बजेट सहज ढङ्गले पास हुने स्थिति बनेको। सरकार ढल्छ कि भन्ने त हामीले कल्पना नै गरेका थिएनौँ र त्यो कल्पना गर्न आवश्यक पनि छैन।
यो आजको दिनमा कल्पना गर्न सक्नुहुन्न तपाईँहरू?
सकिन्न।
हुन्छ, सत्तामा शक्तिको रसस्वादन गरेर बसिरहेको बेला त्यो त अस्वाभाविक पनि भयो होइन?
यो त्यसो होइन। रसाधन भन्दा पनि हामी जनताप्रति उत्तरदायी भएर, जवाफदेही भएर संविधानको सफल कार्य गर्ने, विकास र समृद्धिको नेतृत्व गर्ने, सुशासन प्रदान गर्ने, समृद्धि र सामाजिक न्यायको नेतृत्व गर्ने जो साझा सङ्कल्पसहित अगाडि बढेको हुनाले गर्दा हामीलाई जिम्मेवारी बोध, थप जिम्मेवारी बोध भएको छ। थप जिम्मेवारी बोधसहित हामीले हाम्रो भूमिका निर्वाह गरेका छौँ। त्यस कारणले सरकार ढल्नुपर्ने त हामी नराम्रो काम केही गरेकै छैनौँ। तपाईँहरू यहाँलाई थाहा छ, हामीले सुशासन प्रदान गर्ने सन्दर्भमा भ्रष्टाचार नियन्त्रणलाई पहिलो प्राथमिकता हाम्रो सरकारले बनाएको छ। देशव्यापी रूपमा देखियो जो व्यथिति थियो, अराजकता थियो, अनुशासनहीनता थियो, यो भ्रष्टाचारले चुल्लुमा डुबेको जुन देशलाई चाहिँ समग्र संस्थागत भ्रष्टाचारका सबै काण्डहरू खोल्ने र सम्बन्धित चाहिँ भ्रष्टहरूलाई जेल पुर्याउने काम सरकारले गरिरहेछ। त्यस कारणले गर्दा किन धेरै आत्तिनु पर्ने, डराउनु पर्ने त कुनै कारणै थिएन।
होइन, यो ललिता निवास प्रकरणमा हिजो केही समातिए होइन, आज चाहिँ सिआइबीको एउटा प्रतिवेदनले भन्यो 406 जनालाई हामीले पक्राउ गर्न सक्छौँ भनेर भन्यो। के 406 जना पक्राउ पर्ने अब लिस्टमा हो?
यस्तो छ
यो कुरा के हो बताउनुहोस्। सत्तामा त तपाईँहरू हुनुहुन्छ, सरकारको नेतृत्व गरिरहनु भएको छ।
हो, अनुसन्धानको दायरामा ल्याउन सक्ने गरी नेपाल सरकारबाट चाहिँ उहाँहरूले जो अनुमति प्राप्त गर्नुभएको छ, जो ललिता निवास काण्डमा होइन जो जो मुछिएका छन्, जजसलाई चाहिँ हामीले अनुसन्धान दायरामा तान्नुपर्ने हो, त्यो अनुसन्धान दायरामा तान्न चाहिँ के छ, सम्बन्धित चाहिँ अब निकाय स्वतन्त्र छ, न्यायिक निकायहरू स्वतन्त्र छन्। त्यस कारणले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ आवश्यकता अनुसार उसको चाहिँ पर्याप्त प्रमाणको आधारमा अनुसन्धान गर्ने कुरा, अपराधी पत्ता लगाउने र अपराधीलाई दण्डित गर्ने विषयमा चाहिँ हाम्रा चाहिँ सरकार मातहतका सबै आयोगहरू, संवैधानिक आयोगहरू स्वतन्त्र छन्। सरकारले सहयोग गर्छ, हिजोको जस्तो अवरोध गर्दैन। हिजोको जस्तो चाहिँ अवरोध, हिजोको सरकारले अवरोध गर्थ्यो, छानबिन प्रक्रियालाई अवरोध गरिदिने अथवा चाहिँ महान्यायाधिवक्ताबाट अवरोध पैदा हुन्थ्यो भने यो सरकारले, कमरेड प्रचण्ड नेतृत्व सरकारले स्वतन्त्र ढङ्गले छानबिन गर्ने कुरा, सत्यको अन्वेषण गर्ने, सत्य पत्ता लगाउने र सत्यको जगमा उभिएर चाहिँ अब अपराधको प्रकृति आधारमा दण्डित गर्ने कुरा र अपराधको जरा जहाँ पुगेको छ त्यहाँसम्म चाहिँ सरकारका मातहतका अङ्गहरू पुग्ने विषयमा चाहिँ कुनै समस्या पैदा हुँदैन।
जसले यो सरकारको जग बलियो बनाउन खम्बा बनेर उभिएका छन् तिनै व्यक्ति फेरि आरोपित छन् नि। हिजो ललिता निवास प्रकरणमा त पूर्व प्रधानमन्त्रीदेखि पूर्व अर्थमन्त्रीदेखि विभिन्न उच्च ओहदाका व्यक्तिहरू जसलाई हलचल बनाउँदाखेरिमा भोलि सरकारको भाग्य र भविष्य के हुने हो भन्ने सोच्न पर्ने स्थिति छ नि फेरि।
अब यो सरकार सञ्चालन गर्ने कुरा, सरकारको नेतृत्व प्रदान गर्ने कुरा र भ्रष्टाचार नियन्त्रण गर्ने कुरा चाहिँ के छ, फरक कुरा छ। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, भ्रष्टाचारको मुद्दामा मुछिएका भयो भने कोही ठुलो सानो भन्ने हुँदैन। हो, अपराधको प्रकृति कानुनले ठुलो र सानो भन्दैन, कानुनले नेता हो कि कर्मचारी पनि भन्दैन, कानुनले भन्दैन।
तर प्रचलन छ नि मान्यज्यू नेपालमा साना माछा मात्रै पक्राउ पर्ने।
त्यो हिजो के थियो होइन, हिजो के थियो छोडिदिउँ। अहिले हिजो त स्वभावले संस्थागत भ्रष्टाचारको संरक्षण हुन्थ्यो, संस्थागत भ्रष्टाचारको नेतृत्व गर्थ्यो चाहिँ प्रधानमन्त्रीले। आज हिजोको सरकार होइन, यो आज कमरेड प्रचण्डको नेतृत्व सरकार हो। सरकार बन्दै के गरिरहेछ, सुशासन प्रदान गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र पारदर्शी नेतृत्व प्रदान गर्ने हाम्रो सङ्कल्प छ। त्यस कारण जे सङ्कल्पसहित सरकार बनेको छ त्यो सङ्कल्प बमोजिम नै सरकार सञ्चालन गर्ने कुरामा कुनै दुविधा छैन। जनताले निर्भीकतापूर्वक चाहिँ अब यो सरकारलाई साथ दिनु पर्यो, सचेतन खबरदारी गर्नु पर्यो, सङ्गठित खबरदारी गर्नु पर्यो। कहीँ कमजोरी हुन्छ कि, यहाँले भन्छ जस्तै हिजोकै जस्तो कहीँ चाहिँ पुनरावृत्ति हुन्छ, कमजोरीको पुनरावृत्ति गर्छ कि सरकारले भन्ने अलिअलि आशंका गर्ने ठाउँ त हिजोको सरकारले दिएको छ। तर अहिले कमरेड प्रचण्डको नेतृत्व सरकारलाई कहीँ शङ्का गर्नु पर्दैन, कहीँ शङ्का गर्नुपर्ने गरी कुनै पनि कार्य सम्पादन, न्याय सम्पादन हुँदैन। जनताको इच्छा आकाङ्क्षा, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्दै देखेका सबै भ्रष्टाचारका चाहिँ चाङहरू अब के हुन्छन्, पन्छिन्छन्, भ्रष्टहरू जेल जान्छन्। अब भ्रष्टाचारीहरूलाई नछोड्ने प्रतिबद्धतामा सरकार दृढ छ, प्रतिबद्ध छ।
जस्तो एकपछि अर्को गर्दै नक्कली भुटानी शरणार्थी प्रकरण आयो, संसदमा तपाईँले नै जलहरी प्रकरण उठाउनु भयो र अहिले यो ललिता निवास प्रकरण, एकपछि अर्को अर्को प्रकरण गर्दै आउँदाखेरिमा भ्रष्टाचारीहरू जेलमा जाने स्थिति आयो भने त नेपालको जेलले थेक्छ भने
हो, मैले आज पनि संसदमा एउटा विषयवस्तु उठान गरेको छु।
जेल त नयाँ निर्माण गर्नुपर्ने भयो।
मैले के विषयवस्तु उठान गरेँ भने नेपाल सरकारले असल नियतसहित जग्गाको वर्गीकरण गर्ने, भूउपयोग नीति चाहिँ निर्माण गर्ने भन्ने उद्देश्यले कित्ताकाट चाहिँ रोकिदियो र त्यो कित्ताकाट रोकिएको अवधिमा करोडौँ कमिसन लिएर फेरि के भएको छ, भूमाफिया र जग्गा दलाल मार्फत चाहिँ के भएको छ, फेरि कित्ताकाट भएको छ, जमिनको कित्ताकाट करोडौँ कमिसन लिएर। त्यसो त्यहाँ पनि संस्थागत भ्रष्टाचार भएको छ विगतमा। त्यो संस्थागत भ्रष्टाचार अब मालपोत कार्यालय र नापी कार्यालय मार्फत रेकर्ड लिएर त्यो भ्रष्टाचारको मुद्दामा कमिसन लिएर जग्गाको कित्ताकाट गर्ने र किनबेच गर्ने प्रक्रियामा जोडिने, चाहे त्यो राजनीतिक नेता हुन्, मन्त्री हुन् अथवा चाहिँ कर्मचारी, उच्च पदस्थ कर्मचारी हुन्, तिनलाई पनि कारवाही दायरामा ल्याउनुपर्छ। एउटा स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ र त्यसपछि यो कित्ताकाट होइन, यो पाला नभनौँ, मैले भने जुन नेपाल सरकारले कित्ताकाट रोक्यो, कित्ताकाट रोकिएको अवधिमा जो जो मन्त्री थिए त्यही पर्छन्।
त्यो कसको पालामा भएको थियो बताउनुहोस् त।
जो जो मन्त्री थिए जो चाहिँ जग्गा प्लटिङ भएका जग्गालाई कित्ताकाट गर्ने किनबेच गर्ने प्रक्रियामा कमिसन लिएर जो जोडिए उहाँहरू पनि के हुनुपर्छ, अब कारवाहीको दायरामा आउनुपर्छ भनेर मैले चाहिँ आज सदनमा उठाएको छु। यो दृढतापूर्वक उठाइन्छ र यो बिचमा होइन कानुनको दुरुपयोग गरेर कित्ता काटे किन रोकेको छ भनेर शङ्का अहिले उब्जन सक्छ। कित्ता काट रोक्ने, त्यसपछि कमिसनको आधारमा कित्ता काट चाहिँ जनतालाई रोकियो, तर भूमाफिया र जग्गा दलाललाई चाहिँ रोकिएन। त्यसमा स्वयं सरकार जोडिएर के भएको छ, उच्च पदस्थ कर्मचारी, सरकार र सम्बन्धित मन्त्रालयका मन्त्री जोडिएर चाहिँ करोडौँको भ्रष्टाचार गरेको कुराहरू बाहिर आएको छ। त्यस कारणले यो बारेमा पनि छानबिन गर्ने कुरा गरिएको छ। र अब मैले कहाँ जोड्न खोजेँ भने यो सरकारले, कमरेड प्रचण्ड नेतृत्व सरकारले सबै खाले विभेद, विकृति, अराजकता, अनुशासनहीनता र भ्रष्टाचार नियन्त्रण गर्ने प्रक्रियामा चाहिँ कुनै कसर बाँकी राख्दैन। चाहे त्यो जेल अर्को बनाउनु परे पनि ठिकै छ, जेल भयो भने श्रम शिविरमा लगेर हालौँला, तर अब भ्रष्टहरूलाई चाहिँ बाहिर यसरी खुलेआम नमस्कार गर्ने होइन। अब मेरो आदरणीय जनसमुदायलाई पनि के आग्रह छ भने भ्रष्टहरूलाई अब हामीले सामाजिक बहिष्कार गर्नु पर्यो। भ्रष्टहरू देख्ने बित्तिकै सम्मान होइन, अपमान गर्नु पर्यो, घृणा गर्नु पर्यो। त्यसो गरियो भने मात्र के हुन्छ, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, सुशासन प्रदान गर्न सकिन्छ, विकास समितिको नेतृत्व गर्न सकिन्छ, स्वाधीन, सबल र राष्ट्रिय आत्म अर्थतन्त्रको निर्माण गर्न सकिन्छ। त्यसकारण सरकारको यो अभियानमा आम नेपाली जनताको र यहाँहरू मिडियाकर्मीको पनि साथ चाहिन्छ भन्ने मेरो अनुरोध छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।